ल, अब हामी सारस रुल्स हो कि के रुल्स हो भने SARRUS rules है, प्रोनाउन्सिएसन मिलाएर बुझ्नु होला है। अब यसको बारेमा कुराकानी गरौँ है। एक्सर्साइजकै हो है, 4 को बी को एक्सर्साइजकै क्वेसन हो। तपाईँहरूले चाहिँ बुक छ भने बुकमा हेर्न सक्नुहुन्छ है त। ल, अब हामी चाहिँ 4 को ए र बी दुइटै कुराकानी गर्नेछौँ। पहिला 4 को ए को बारेमा कुराकानी गरौँ है। ल, 1 1, यता पनि 1, यतापट्टि 1, 2 3 4 र 9 भनेर रहेको छ है। ल, सिम्पल छ, तपाईँलाई केही पनि आत्तिनु पर्दैन है। तपाईँहरूको चाहिँ सिम्पल रहेको छ। मैले चाहिँ लेट ए को डिटर्मिनेन्ट भनेर माने है। सो that अब के के गर्नु पर्यो भन्दाखेरि 1 यतापट्टि पनि यो जे जे क्वेसनमा हामीलाई दिएको छ नि, जस्तो वेमा दिएको छ त्यस्तै वेमा मैले यहाँनिर लेखेँ, बुझ्नुभयो? फेरि यो दुईटा अगाडिको दुईटा छ नि रिपिट गर्ने, यतातिर रिपिट गरिदिने भयो। 1 2 4 भनेर रिपिट गरेँ। अब मैले के के गर्छु ल हेरौँ है। अब भनेको अर्थ यो दुईटा डायगोनल मल्टिप्लाई गर्ने, फेरि अर्को यो दुईटा डायगोनल मल्टिप्लाई गर्ने, ब्लू पेनले डायगोनलको गोलो लगाएको मल्टिप्लाई गर्दै जाने है, जुन चाहिँ 1 into 2 into 9 plus 1 into 3 into 1 plus 1 into 1 into 4। यहाँसम्म बुझ्नुभयो? अब माइनसको पालो, माइनसको पालोमा कुन कुन त भन्दाखेरि हो यो रातोवाला डायगोनल है, यो रातोवाला डायगोनल है। अबको पालोमा रातोवाला डायगोनल है। That's means के 1 into 2 into 1 minus फेरि 4 into 3 into 1 minus 9 into 1 into 1 गर्नु पर्यो। यहाँसम्म क्लियर? ल, भनेपछि मल्टिप्लाई गर्न त जान्नुहुन्छ होला पक्कै पनि, होइन र भने खै त बोल्दै बोल्नु भएन। 9 दुना 18 प्लस 3 भयो प्लस 4 भयो, यता चाहिँ यो वाला 2 भयो, यो चाहिँ तपाईँहरूको चाहिँ 12 भयो, यो वाला भनेको 9 भयो। कति भयो भन्दाखेरि ओके के अरे यो र यो गर्दाखेरि तपाईँहरूको कति भयो? 12 6 भयो होइन, 6 भयो। यो र यो गर्दाखेरि पोजिटिभ 1 भयो, यो र यो गर्दाखेरि तपाईँको माइनस 5 भयो। That's means के तपाईँहरूको 2 एन्सर आउनु भयो, 2 एन्सर आउने भयो। कस्तो सजिलो है, त्यत्तेरिका यसरी पनि हुन्छ र भनेर। सारस रुल्स भनेको यसरी है। मैले केही पनि यताउता केही पनि गरेको छैन। ब्लू पेनवाला र रातो पेनवाला मैले डिफ्रेन्ट डिफ्रेन्ट कलर लगाएको थियो है। ब्लू पेनवालाको यो वाला भयो, रातो पेनवाला भनेको यतापट्टि पछाडिको वालाको रहेको छ, बुझ्नुभयो? अब तपाईँ सेम लाइकवाइज अब 4 को बी को पनि एन्सर गरिदिउँ न त है। ल, गिभन भनेर चाहिँ लेखिहाल, बुझ्नुभयो? पहिला चाहिँ let determinant of A equals to क्वेसनमा जे जे छ पहिला सारौँ। 1 4 7 2 5 8 3 6 9 भनेर भयो हो। त्यसपछि के गर्छौँ, क्वेसनमा जे जे छ यहाँनिर त्यही त्यही लेख्छौँ है। 4 5 6 7 8 9 र अगाडिको यो दुईटा छ नि, अगाडिको यो दुईटा रिपिट गर्छौँ पछाडि 1 2 3 त्यसपछि 4 5 6 भनेर रिपिट चाहिँ गरिए, बुझ्नुभयो? ल, अब के के गर्छौँ त भन्दा हो यो सुइँ डायगोनल मल्टिप्लाई, यो अगाडिको डायगोनल ब्लूवाला डायगोनल मल्टिप्लाई है। ल, मल्टिप्लाई गरेको लेखिहालौँ त। 1 into 5 into 9 plus 4 into 8 into 3 plus 1 into 2 into 6। अब माइनस गर्नु पर्यो कुन कुन, यो रातोवालाको, बुझ्नुभयो? यो चाहिँ I think तपाईँहरूको 1 जस्तो देखेको होला, ब्लू पेनवालाको भ्याइयो है। त्यही पनि म तपाईँहरूलाई चाहिँ मिलाएर यतातिर गरिदिन्छु नि त। ल रोक्नुहोस्, पेनको साइज हल्का सानो बनाइदिन्छु सो that तपाईँलाई चाहिँ सजिलो नि त। यो वाला ब्लू पेनवालाको है, यो अब चाहिँ के अरे ब्लू पेनवालाको गरेर भ्याइसकेको है, कन्फ्युज त नहुनु होला है। यसको पनि साइज सानो बनाइदिन्छु। अब भनेको रातो पेनवाला है, रातो पेनवाला के गर्ने त, घटाउने हो नि त हजुर, घटाउने रातो पेनवालाको है। अब चाहिँ सो that 3 into 5 into 7 गर्नु पर्यो, फेरि घटाउनु पर्यो। 6 इन्टु 8 इन्टु 1 गर्नु पर्यो, फेरि घटाउनु पर्यो कति त 9 2 4 मा मल्टिप्लाई गरेर। ल, अब मल्टिप्लाई त सुई सुई गर्न त आइहाल्छ होला पक्कै पनि।
ल रोक्नुहोस्, तपाईहरुलाई 9 5 45, ल 4 इन्टु 8 इन्टु 3 गर्दाखेरि 96 भयो, 6 दुना 12 भयो है। ल त्यसो हो भने 3 इन्टु 5 इन्टु 7 गरौँ। 3 इन्टु 5 यो इन्टु है, यो प्लस होइन कि इन्टु हो है, कन्फ्युजन चाहिँ नभौँ है साथीहरू। ल 3 इन्टु 5 इन्टु 7 गर्दाखेरि 105 भयो। 8 इन्टु 6 है, 8 इन्टु 6 गर्दाखेरि 48 भयो। अनि त्यसपछि चाहिँ तपाईहरुको 9 इन्टु 2 इन्टु 4 गर्दाखेरि तपाईहरुको चाहिँ 72 भयो है। ल अब सर र एकैचोटि 45 मा 96 जोडौँ, त्यसमा 12 पनि जोडौँ है। यो अगाडिको क्यालकुलेसन गर्दाखेरि यो तीनवटा क्यालकुलेसन गर्दाखेरि 153 आयो है। र पछाडिको क्यालकुलेसन गरौँ त 105, त्यसपछि 48, त्यसपछि 72 गर्दाखेरि पछाडिको चाहिँ 282, 225 आउने भयो है। सो that 153 मा चाहिँ 225 घटाउँदाखेरि तपाईहरुको -72 एन्सर आउने भयो। बुझ्नुभयो कि नै? अब यत्रो हुन्छ र भने गडबड भयो त क्या हो भने। ल रोक्नुहोस् त एकैछिन, यहाँ चाहिँ अब 147 258 369 भन्दाखेरि 159 भयो, 483 भयो, 483 726 भयो। ल ठिक छ। त्यस्तै गरी 357 681 924, 9 5 45। क्यालकुलेसनमा मिस्टेक भएकोलाई दिमाग खराब गर्दैन र 4 इन्टु 8 इन्टु 3 गर्दाखेरि 96 हुन्छ। अनि नाम भन्दै यहीँनिर दिमाग खराब गरिहाल्यो यार। यहीँ हेरौँ है, हो यो ब्लु पेनवालाको हेर्दाखेरि 7 इन्टु 2 इन्टु 6 हो नि, कहाँको 1 लेखिरह्यो यहाँ, दिमाग खराब गर्छन् यार। यहाँ चाहिँ 7 हो नि हजुर, 7 हो, दिमाग खराब गर्छन् के भने। 7 इन्टु 2 इन्टु 6 गर्दाखेरि 84 पो हो त, 84 है यहाँनिर, सरी है 84। ल अब जोडौँ त, 45, 96 र 84 भन्दाखेरि 225 आउने भयो। यो पनि 225 नै, यो पनि 225। That's means कि क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको कति आउने भयो त भन्दाखेरि 0। ल यही हो हजुर, यो सारस रुल्स भनेपछि यसरी हामीले सोल्युसन गर्नुपर्ने रहेछ है भन्ने कुराकानी थाहा पाउनु पर्यो, बुझ्नुभयो? ल क्वेसन नम्बर 4 को लागि चाहिँ यति नै गरौँ। अब नेक्स्ट वान भिडियोमा क्वेसन नम्बर 5 को बारेमा कुराकानी गर्नेछौँ। So see you the next one video है त गाइस।